नमस्ते, म कलाकार पूजा शर्मा। श्रीनगर अनलाइन मिडियालाई लाइक गर्न, सब्सक्राइब गर्न नबिर्सिनुहोला।
नमस्कार, म पल शाह। श्रीनगर अनलाइन मिडियालाई सब्सक्राइब गर्न नभुल्नुहोला।
आफू त सानो मान्छे, सानो सोच, लभ गरिन्छ फुल डोज। एकदमै राम्रो लाग्यो। विशेष सलोनको एक्टिङ, उसको काम एकदमै पर्फेक्ट छ। अनि नयाँ हाम्रो भाइ हिरो, उहाँ एकदम राम्रो देख्नु भएको छ, एकदम राम्रो काम गर्नुभएको छ। साम्राज्ञीको यसै राम्रो छ। र सबभन्दा ठुलो कुरा भनेको चाहिँ झरना दिदीले यत्रो वर्षको एक्सपिरियन्स एकदमै भव्य र सबै हिसाबले यसमा डाइरेक्सन गर्नुभएको छ। आशा छ हामीलाई मन परेको फिल्म अब भोलि दर्शकले चाहिँ बम्परै मन पराउनुहुन्छ र भोलिको दिन बम्पर हान्छ। मलाई एकदमै मन पर्यो। Thank you, thank
Jharna दिदीको काम असाध्यै राम्रो छ। पहिलोचोटि डाइरेक्सन गरे जस्तो लाग्दैन र एकदम एभ्री एङ्गलबाट चाहिँ पर्फेक्ट डाइरेक्टर। जति राम्रो एक्टर हुनुहुन्थ्यो त्यति नै राम्रो डाइरेक्सन छ। म त 10मा 10 नै दिन्छु, किनकि यत्रो बेर भयो नि त होइन, 2 घन्टाको फिल्म हुन्छ प्रायः जसो। काहीँ पनि बोरिङ छैन, काहीँ यस्तो त्यो निर्देशकीय क्षमता यति राम्रो छ, यति राम्रोसँग बाँधेर लानु भएको छ। अनि मलाई सलोनको एक्टिङ एकदमै मन पऱ्यो होइन। साम्राज्ञीको पहिलोचोटि हेरेँ मैले फिल्म, उसको पनि राम्रो लाग्यो। नयाँ एक्टर सलिन, उसले पनि राम्रो गरेको छ। जति पनि आर्टिस्टहरू छ त्यहाँभित्र, जस्तो यिनीहरूको ग्रुप साथीहरू सबैको राम्रो छ, एभ्री कोणबाट राम्रो छ।
अब यो नै भन्न सकिन्न, सब चिज बेस्ट छ। म्युजिकको पार्ट बेस्ट छ, हाम्रो झरनाजीले गरेको काम बेस्ट छ, आर्टिस्टको काम बवाल छ, समग्रमा फुल प्याकेज। एकदमै नयाँ भन्न सुहाउँदैन, किनभने फर्स्ट टाइम उहाँले चाहिँ डाइरेक्सन गर्नुभएको छ। तर मैले बुझाएअनुसार, मेरो आफ्नो बुझाइ हो, उहाँलाई चाहिँ पहिलोचोटि डाइरेक्सन गरिरहेको जस्तो लागेन मलाई चाहिँ, किनभने मलाई लाग्यो धेरै वर्षदेखि उहाँ काम निरन्तर गरिरहनु भएको छ। यसको धेरै पार्टहरू राम्रो छ है। एक त यति राम्रो लोकेसनमा उहाँले पिक्चराइज गर्नुभएको छ, एउटा जर्नी नै छ। नेपाललाई चाहिँ नेपाल कति सुन्दर छ भनेर देखाउनु भएको छ, त्यो स्टोरीकै जर्नी हो त्यो। अनि त्यसमा पनि उहाँले राम्रोसँग चाहिँ त्यो क्यामेराभित्र कैद गर्न सफल हुनुभएको छ। आर्टिस्ट नयाँ हिरो अत्यन्तै राम्रो काम गरेको लाग्यो। अनि अब हाम्रो बस्नेत बाबुको त काम कुरै भएन, उसले त ठाउँ ठाउँमा पञ्च दिइरहेको हुन्छ। समग्रमा यस फुल प्याकेज एकदम राम्रो छ।
असाध्यै राम्रो लाग्यो। बेस्ट पार्ट झरना केसीलाई एकदम धेरै विशेष छ भनिरहेको छु। फिल्म हेरिसकेपछि असाध्यै खुसी लागेको छ, फिल्म एकदम राम्रो बनाएको छ। Direction point of view beautiful, love story movie, comedy सबै चिज छ फिल्ममा। सबभन्दा पहिला त दर्शकको लागि एउटा राम्रो टेस्टको ब्युटिफुल फिल्म बनाएको छ होइन। त्यसमा पनि झरना दिदीले यति टाइमदेखि नेपाली फिल्म इन्डस्ट्रीमा काम गरिरहनु भएको छ, उहाँले राम्रो राम्रो फिल्म दिनुभएको छ भने फर्स्ट उहाँको डिरेक्सन हो, त्यसको लागि पनि म पर्सनली रिक्वेस्ट गर्छु सञ्चिता दिदी झरना दिदीको लागि पनि एकचोटि फिल्म प्लिज हेर्नुहोस् अनि मात्रै कमेन्ट गर्नु होला, तपाईँले विश्वास गर्नुहुनेछ राम्रो छ film. Thank you so much.
राम्रो लाग्यो, एकदम इमोसनल छ अनि यसको कमेडी पार्ट चाहिँ स्पेसली धेरै नै मन पर्यो। एकदमै राम्रो लाग्यो, एकदमै नयाँ टेस्ट, नयाँपन छ धेरै नै फिल्ममा। झरना थापा उहाँ आफै पनि एकदमै excellent actor, first time direction गर्नुभएको, एकदमै राम्रो गर्नुभएको छ उहाँले। थुप्रै चिजहरू छ यसमा। एउटा त हाम्रो नयाँ स्टोरी छ, एकदम फ्रेसनेस छ मुभीमा। नेपालको एकदम सिनिक ब्युटी हेर्न मन लाग्छ, अफकोर्स यो मुभी हेर्नु होला। गीतहरू उत्तिकै रमाइलो छन्, यङ युथहरूको एक्टिङ, उहाँको कला तपाईँले देख्न सक्नुहुन्छ। ओभरअल मलाई स्टोरी नै मन पर्यो, चाइल्डहुड अनि त्यसपछि यङ्गर एज कुरा छ। सो म चाहिँ इमोसनल भएँ र हाँसेँ पनि उत्तिकै। सो एकदमै एन्टरटेनिङ छ।
मलाई एकदमै राम्रो लाग्यो। सायद मलाई मनपर्ने टाइपको मुभी भएर पनि होला होइन। मलाई एकदमै राम्रो लाग्यो। मुभीको होल प्याकेज राम्रो छ अनि फर्स्ट टाइम डाइरेक्सन जस्तो पनि लाग्दैन होइन। राम्रो छ, सबै कुरा राम्रो छ, कलाकारहरूको पर्फर्मेन्स राम्रो छ, एभ्रिथिङ फ्यान्टास्टिक।
एकदमै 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 राम्रो लाग्यो। धेरै पछि एकदमै राम्रो फिल्म हेरेँ मैले। एकदमै मेकिङ, प्रेजेन्टेसन, एभ्रिथिङ एकदमै राम्रो छ। धेरै पछि मैले भने, धेरै पछि मलाई पनि असाध्यै फेरि फिल्म खेल्नु, मतलब यस्तो लभ स्टोरी फेरि खेलौँ खेलौँ जस्तो लाग्यो। एज घटाउनु ठाउँ छैन कतै भनेर सोचेँ पनि।
हेर्न पाइन्छ अब स्क्रिनमा।
मलाई त हेरिरहनु भएको छ नि, यो हेर्नु न, झरनाजीले असाध्यै राम्रो फिल्म बनाउनु भएको छ। मैले बयान गरेर सक्दै सक्दिनँ, एकदमै राम्रो।
एकदमै राम्रो मुभी। जसरी अहिले जुन किसिमको नयाँ ट्रेन्डमा मुभी बनिरहेछ, त्यसमा पनि मलाई चाहिँ यो मुभीको चाहिँ जुन किसिमको सबैको एक्टिङहरू, झरनाजीको जुन डाइरेक्सन, लोकेसन चुज गरेको छ, त्यो पनि एकदमै राम्रो लाग्छ एकदमै।
एकदमै राम्रो लाग्यो। अब जे होस् रमाइलो लाग्यो। मैले पनि आज कम्प्लिट एउटा टोटल मुभी आज नै हेरेको। जे सबैजनाले राम्रो एउटा राम्रो गरेको छ भन्नुभयो, म आफैलाई पनि एकदम राम्रो लाग्यो।
मलाई के लाग्यो भन्दाखेरि यसमा सलोनले कस्तो गर्यो, सलिनले कस्तो गर्यो, साम्राज्ञीले कस्तो गर्यो भन्दा नि जस्तो म स्पेसली बधाई दिन चाहन्छु झरना थापालाई, किनभने झरना थापा भन्दा साथ हाम्रो चलचित्रको दर्शकले होइन, हाम्रो चलचित्र कर्मीहरू धेरै साथले चाहिँ झरना थापालाई के भन्थ्यो नि, पुरानो धारको मान्छे, उसले के गर्ला भनेर। तर अहिले जति पनि नयाँ निर्देशकहरू आउनु भएको छ उहाँहरूलाई चाहिँ झरना थापाले नराम्रो झापड हानिदिनु भएको छ। त्यसले गर्दा अहिलेका धेरै निर्देशकहरू म नयाँ नयाँ धारको भन्नुहुन्छ, तपाईँहरू सबै झरना थापासँग चाहिँ बचेर बस्नुहोस् भन्न चाहन्छु। त्यति राम्रो झरना थापाले काम गर्नुभएको छ। सलन केटीभन्दा त यति राम्रो लाग्यो कि कता कता छोरा छोडेर चाहिँ लभ गरौँ गरौँ जस्तो पो लाग्यो त्यो देखेर चाहिँ मलाई चाहिँ।
होइन, जस अब सबैजनाले इन्जोय गरिदिनु भयो, ड्याडीले नि इन्जोय गरिदिनु भएको छ, राम्रो लाग्यो मलाई चाहिँ। त्यो केटी बनेको पार्टमा मलाई चाहिँ म आफू नै मेरो बहिनी जस्तो देखेँ कि मैले, हाम्रो फोटो चाहिँ ठ्याक्कै मिल्छ।
तर स्पेसली झरना थापाजीले चाहिँ अत्यन्त राम्रो बनाउनु भएको छ, यही भन्न चाहन्छु र धन्यवाद दिन चाहन्छु झरना थापालाई पनि भन्न चाहन्छु।
सलोन सलोन सलोन
एलजिबिटिआईको इस्यु। सलन दाई।
सलोन अनि सलिन अनि
हो, एकदम धेरै।
सबभन्दा खुसी हुने होसी
सबभन्दा अगाडि पछि चिच्याउने। एकदमै राम्रो छ, एकदमै एन्टरटेनिङ।
एकदमै मजा आयो।
हामी रोयौँ पनि, हामी एकदम हाँस्यौँ पनि होइन, एकदमै एन्टरटेनिङ मुभी, थम्स अप।
एकदम एकदमै राम्रो छ, सबजना गएर हेर्नुहोस्।
मैले चाहिँ सोचेभन्दा राम्रो भयो, किनभने लाइक यस्तो हुन्छ नि बलिउड मुभी हेरेर जस्तो लाग्यो। मैले सलोनलाई अघि भने मुभी हेर्दा त्यो हुन्छ नि पन्चिसहरू, त्योहरू सस्पेन्सहरू होइन, त्यो अनि रमाइलो हो कि हुन्छ नि, ला अब यहाँ आएर चाहिँ ला सिट हुन्छ, फेरि ओहो वाउ फेरि मिल्यो होइन, त्यो चाहिँ रमाइलो छ एकदमै। र फ्रेन्डसिप ऊहरूको साथीहरूको भूमिकाहरू चाहिँ राम्रो छ। उसको एउटा फ्रेन्ड छ, अर्को नाम के हो उहाँको?
हाम्रो सुमन।
सुमन ब्रो अनि सलोन सलिन एकदमै best.
Thank you, thank you. मलाई त्यही याद आएको थियो, एकदमै त्यही याद आएको थियो। हामी सँगै पनि थियौँ।
ल भन्नुहोस्, कुन कुन केटी मन पऱ्यो तपाईँलाई?
कुन चाहिँ केटी राम्रो हो?
आज
कुन चाहिँ केटी राम्रो? कुन चाहिँ केटी राम्रो हो?
या आज विशेष राम्रो देखाएको थिएँ होइन।
गफ दिएको, गफ दिएको हेर न, गफ दिएको हेर न।
ल एकदमै राम्रो छ, यसो वर्दी एकदमै सबैलाई भन्न चाहन्छु, आउनुहोस् होइन, आइदिनुहोस्, राम्रो नेपाली फिल्म बनाएको छ हाम्रो
Thank you.
Thank you.
सामग्रीलाई कङ्ग्रेट्स। ल बाई।
एकदम राम्रो लाग्यो मलाई त। मैले सोचेको थिएन कि राम्रो हुन्छ भनेर, जस्तो हाम्रो दर्शकहरूले एकदम मन पराउनु भयो त्यसको लागि।
हजुर, मुभी गर्दै गर्दा बिचमा म छोडिदिन्छु गर्दिनँ भनेर जिद्दी गरेको, अहिले चाहिँ कस्तो लाग्छ?
त्यो चाहिँ अब त्यतिखेर चाहिँ अब अलिकति रिस उठेको थियो होइन, तर अहिले हेर्दा चाहिँ एकदमै मैले नछोडेको नै राम्रो लाग्यो मलाई, एकदम खुसी लाग्यो मैले नछोडेको।
मुभीको अफरहरू टन्नै आइराखेको छ होइन, अब आफ्नो पर्फर्मेन्स हेरिसकेपछि चाहिँ म कस्तो खालको मुभी गर्न बेस्ट छु जस्तो लाग्छ?
मलाई त त्यही हो, मलाई त मेरो फेभरेट चाहिँ एक्सन मुभी हो, सो मेबी अब एक्सन गर्छु होला जस्तो लाग्छ मलाई।
एक्साइटेड हुनुहुन्छ या अलिकति डर लागिरहेको छ?
एक्साइटेड पनि, एकदमै डर पनि, तर अहिले आज हेर्दा चाहिँ म त खास त्यति डर चाहिँ लागेन।
एकदमै खुसी लाग्यो। सेकेन्ड मुभी थियो, म एकदमै नर्भस थिएँ होइन, तर एकदमै इन्टरटेनिङ लाग्यो, राम्रो लाग्यो आफ्नै मुभी। हजुर, फिडब्याक मैले सोचेभन्दा धेरै राम्रो पाइरहेको छु, खुसी लागिरहेको छ। I feel like throughout the मुभीमा हामीले बोर हुने ठाउँ छैन होइन, अनि फेरि हामीले एकजनाको मात्रै लभ स्टोरी होइन, दुई तिनजनाको लभ स्टोरी रिभल्भ भइरहेछ होइन, सो थ्रुली नै बोर हुने ठाउँ छैन अनि एन्डिङ एकदमै स्विट छ।
अब अडियन्सले भोलि हेर्छ, सो मलाई पर्सनल्ली साम्राज्ञीले रुवायो एन्ड सलोनको एक्टिङ पनि धेरै राम्रो थियो अनि सलिनलाई welcome to film industry अनि झर्ना म्यामको डेब्यू थियो, so best wishes to Jharna ma'am. अब भोलि त्यही हो, अडियन्सहरूलाई चाहिँ मुभी हेर्नुहोस् अनि आफ्नो प्रतिक्रिया दिनुहोस्, नेपाली मुभीलाई माया गर्नुहोस् भन्न चाहन्छु। मलाई चाहिँ अब साम्राज्ञीले लास्टमा त्यो आफ्नो इमोसन क्यारी गरेको छ अनि अर्को चाहिँ सलोनको एक्टिङ, उसले धेरै राम्रो एक्टिङ गरेको छ सलोनले।
सलोनको त्यस्तो अहिलेसम्म हेरेको होइन, ऊ रियलमै त्यति जली छ क्या हुन्छ नि, जुन फिल्ममा देखिन्छ। अभियसली पनि आफू त्यति खुसी हुनुपर्छ कि फिल्ममा नि पोर्ट्रे गर्नको लागि। So he's really that kind of guy.
राम्रो राम्रो, एकदम राम्रो। नेचर पिक्चर अहिलेको लागि स्पेसल, विशेष कथा एकदमै अहिलेको जुन लभ स्टोरी र हाम्रो चाहिँ नि सामग्री यसले ड्रिम्स पछि अब अर्को प्रस्तुति स्टार।
सबभन्दा पहिला त म नायिका पनि भन्दिनँ, निर्देशक भन्दिनँ, मेरो बुढी नै भन्छु म भन्न चाहन्छु। अब त्यो तपाईँहरूको लागि निर्देशक नायिका होइन, तपाईँ दर्शकहरूको लागि मायाको ऊ हो, तर मेरो लागि चाहिँ नि मेरो एउटा मुटु हो, मेरो एउटा बुढी हो होइन, मैले मान्नुपर्छ, मेरो आफ्नो धर्मपत्नी हो, म त्यसैमा हेर्छु, त्यहीमा खुसी छु।
झर्नाती अब सबैले एकदमै उत्साहपूर्ण प्रतिक्रिया दिनुभयो, आफैलाई कठोर पनि थियो, तपाईँले भनिरहनु भएको थियो, चुनौती थिए होइन, त्यसको बावजुद यो माया पाउँदाखेरि चाहिँ कस्तो फिल हुँदो रहेछ भित्रैदेखि चाहिँ?
होइन, रमाइलो लाग्छ नि।
तपाईँ आफैलाई चाहिँ कलाकारहरूको काममा चाहिँ कसको बढी इन्जोय लिनुभयो भित्र हेरिरहँदाखेरि?
मलाई त सबैजना मेरो कलाकारहरू बराबर हो होइन। मैले चाहिँ सबैजनालाई जहाँसम्म लाग्छ क्यारेक्टर वाइज जस्टिफाई गरेको छु जस्तो लाग्छ होइन। सो मैले यो मन पऱ्यो त्यो मन परेन भन्नै मिल्दैन कि मेरो आफ्नो सन्तानहरू जस्तो भयो कि मेरो लागि चाहिँ होइन, मैले जन्म दिएको जस्तो लाग्यो होइन। सो सबैजना बराबर छ मेरो लागि, इम्पोर्टेन्ट छ।
तपाईँ नायिका भएको हिसाबले अभिनयको मोह त भइ नै रह्यो होला, कतै आफूलाई पनि त्यो फिल गर्नुभयो, ओहो आफैले खेल्न पाए अझ?
मलाई त्यो कदापि पनि भएन होइन कि म एउटा मैले आफूले आफ्नो पुरा रूपमा 100% रूपमा चाहिँ माइन्ड मेकअप गरिसकेको थिएँ कि म एउटा डिरेक्टर हो र मैले मेरो काम राम्रो गर्नुपर्छ र यिनीहरूबाट मैले काम कसरी लिने भनेर त्यता मात्रै ध्यान दिएँ होइन। म खेल्न पाएको भए आहा यसमा गर्न पाएको भए कदापि सोचिनँ, तर एउटा गीतमा चाहिँ मेरो जस्तो गीत भनेर चाहिँ लोभेको चाहिँ थिएँ, जुन चाहिँ किनिदेऊ न साइला दाई भन्ने गीत छ, त्यसको लागि चाहिँ एकछिनलाई लोभ चाहिँ लागेको थियो है।
अब
यता हेर्नु न, यता यता यता। यता हेर्नुहोस् न।
अलिक क्लोज हौ।
Thank you, thank you. Thank you, thank you, नमस्ते।
मिलन भाइ खोइ यहाँ अगाडि आउन। हामी छेउछेउबाट हटाउँदै जान्छौँ है। धन्यवाद। छेउछेउबाट। कसको पालो आउँछ भन्ने कुरा हो।
यता यता।